तर यो जुन खेती गर्नु पर्दाखेरि यो लगभग 2 2.5 को हाराहारीमा छ यो जमिनसहित हैन, ठुलो लगानी गरे हो। हिजो चाहिँ तपाईँको यो फल यहाँ लिएर आएर अब जेटिओहरूले सहकारीले हुन्छ भनेपछि गरियो र एउटा आँटले गरियो। यदि यो नफलेको भए सायद म कुनै रुखमा फल्थेँ होला। बजार त फल भए पो बजार हुन्छ, अब फल उत्पादन भइसकेपछि अटोमेटिक बजार हुन्छ जस्तो लाग्छ मलाई। हेर्नुहोस् भन्नु, नेपालमा बजार होइन, नेपालले खान नसक्ने कुरो त छैन होइन।
नेपालमा बजार पाउन सक्छ दाइ? छैन, त्यो त
यो त कतै कतै भएको कारणले गर्दा पो महँगो भयो त। अब मैले जस्तै धेरैजनाले यहाँ चाहिँ 20-25 हजार हेक्टर जमिनमा चाहिँ फल लाउने भने त 200-300 रुपियाँ केजीमा त नेपालीले खान पाउँछन्। आज स्याउ खाना खाएको छैन र, स्याउ 400-500 रुपियाँ केजीतिर पनि खाएको छैन होइन।
छैन।
भन्दा यो फल चाहिँ खाइन्छ, तर यो फल किन खाने प्रश्न खडा त्यहाँनिर हुन्छ। यो फलले के गर्छ, किन हामीले केरा खान नखाने, स्याउ नखाने, सुन्तला नखाने होइन, ड्रागन फ्रुट किन खाने भन्ने कुरा। ड्रागन फ्रुट यस्तो किसिमको फल रहेछ, यो अन्तर्राष्ट्रिय मार्केटिङ पनि राम्रो भारी बोकेको, राम्रो चाहिँ मार्केट भएको चिज रहेछ। तर ड्रागन फ्रुटमा चाहिँ तपाईँले के पाउनुहुन्छ भने अरू फलभन्दा चाहिँ धेरै न्युट्रिसनहरू पाउनुहुन्छ यसमा। यो फाइबर फुड हो, यो फुड खाइसकेपछि तपाईँलाई फाइबर अलि राम्रो पनि हुन्छ। त्यहाँमाथि अब म त डाक्टर होइन, रिसर्च पनि मैले त्यसरी गरेँ होइन, तर सुनेको अनुसारले यसमा 100%, 99% भनौँ कोलेस्ट्रोलको काम गर्छ, जुन हामीसँग भएको बोसोलाई निकाल्ने काम गर्छ, कति राख्ने कति फ्याँक्ने भन्ने कुराहरू यसले गर्छ भन्ने कुरो भयो। अर्को 85% क्यान्सरको लागि यसले काम गर्छ भनेर भनेको छ होइन। अब त्यो त मैले त त्यो क्यान्सरको लागि भनेर रोपेको होइन, अब खेती गरौँ जेसुकै होस् भन्ने हिसाब किताबले चाहिँ यो खेती गरियो। सरकारले चाहिँ यही खेतीलाई चाहिँ प्रोत्साहन दिएर मार्केट बाहिर गरिदियो भनेदेखि हेर्नुहोस् देशको लागि धेरै राम्रो काम छ। नेपालीलाई सरकारले गर्न चाहिँ बढाइदियो र यो फलको जिम्मा लिइदिए। यो फल मात्र नभइकन हरेक कुराको किसानले उत्पादन गरेका कुराहरूलाई चाहिँ उनीहरूले गरे भनेदेखि नेपाललाई धेरै राम्रो छ। हेर्नुहोस्, हामी स्वावलम्बी, हामी आफ्नो खुट्टामा हामी आफै टेकेर उ गर्न सक्छौँ, हामी विदेश जानु पर्दैन होइन। र आज कति पर्सेन्ट मान्छेहरू विदेश गएका छन् होइन, तिनलाई चाहिँ यहीँ रोके कति जमिनहरू बाँझो छ होइन, बाँझो जमिनलाई चाहिँ सरकारले ल यसरी गर्ने अनि गरेकालाई प्रोत्साहन दिने भयो भनेदेखि अवश्य पनि हेर्नुहोस् हामी अर्काको भर पर्नु पर्दैन जस्तो लाग्छ है मलाई। खेती गर्न चाहने मान्छेलाई एउटा दुइटा लानलाई त केही फरक परेन। अहिले बजारमा तपाईँ नर्सरीमा छ्यास छ्यासी पाउनुहुन्छ, जुन यो गेडाबाट यो फलबाट निस्केको कालो तिल जस्तो गेडा हुन्छ, त्यसको सिड बनाएका हुन्छन्। त्यसले चाहिँ 60% फल्न सक्छ भने 40% नफल्न पनि सक्छ। यो मैले भियतनामको एकजना विशेषज्ञले भने हिसाबले भने हो, तर मलाई पनि थाहा छैन। र 7 वर्ष, 5 देखि 7 वर्षमा मात्र यसले फल दिन्छ, यो सिडबाट गऱ्यो भने।
फलबाट गरेकोले
फलबाट तपाईँ यो फलेको हाँगो छ देखिहाल्नुभयो तपाईँले, यो हाँगाको टुक्राको 4 इन्ची किन्नुहोस्, 4 इन्ची जमिनमा गाड्नु भने यसले जमिनमा चाँडै जरा हाल्छ र योबाट फलेको भने तपाईँ 1 वर्षदेखि 3 वर्षभित्रमा फल अवश्य पाउनुहुन्छ। हेर्नुहोस्, एउटा पिलरमा तपाईँ म्याक्सिमम् धेरै लाउनु भने 3टा मात्र लाउनुहोस्, नत्र दुईटाले पुग्छ, एउटाले पुग्छ। तर 3टा लाउनु भने एउटा मरेछ भने पनि एउटा दुईटा त बाँच्यो नि होइन। तर सकेसम्म 2टा र 3टा, त्योभन्दा बढी नलगाउनुहोस्, यो झाँगिन्छ। हेर्नुहोस्, देखिहाल्नुभयो तपाईँ देख्नुहुन्छ, एउटा यो 3टा हो, यो मैले गाडेको 3टा हो। 3टामा सायद दुईवटा उ भएको होला, 3टै पनि होला होइन। यो यसरी झाँगिन्छ हेर्नुहोस् है। अब यो पिलर फेरि तपाईँहरू भन्नुहोला काठको भए हुन्न भन्नुहोला, ठिक छ, तपाईँको काठ 15-20 वर्ष टिक्छ भने काठकै हाल्नुहोस्, तर अन्य फलामको नहाल्नुहोस्,
टिकाउको हिसाबले चाहिँ यो हाल्नुपर्ने अवस्था।
फलामको पोल नबनाउनुहोस्, प्लास्टिकको पोल नहाल्नुहोस्, किनभने यसको जराले समात्छ हेर्नुहोस् होइन, त्यो कारणले हो।
ए
अनि माथि गएर जुन तपाईँले टायर देख्नुभएको छ, टायरको ठाउँमा अर्को कुनै पनि राख्न सकिन्छ, तर टायर चाहिँ धेरै समय टिक्ने भएको हुनाले त्यो राखिन्छ, त्यो राख्दाखेरि राम्रो भयो। यो टायरबाट किन निकालियो भन्नुहुन्छ भने यो अम्ब्रेला, यसले जति पनि हाँगाहरू अम्ब्रेला बनाउँछ, दिन्छ, अनि त्यो कारणले धेरै हाँगा फाट्छ, जति हाँगा फटाउन सक्नुहुन्छ त्यति फाइदा हुन्छ।
यसले आकार पनि दिने। दर्शक पनि हार्दिक स्वागत गर्न चाहन्छु काभ्रे जिल्लाको नवबुद्ध नगरपालिका वडा नम्बर 2बाट म मिलन सिंह। म यति बेला नवबुद्ध नगरपालिका वडा नम्बर 2मा आएको छु। मेरो पछाडि देख्न सक्नुहुन्छ एउटा नयाँ फल देख्न सक्नुहुन्छ। हुन त तपाईँले यो फललाई देखे पछाडि र केही हाम्रा हाइलाइट्सहरू हेरेर थाहा पाइसक्नु भएको छ आज हामीले कस्तो विषयवस्तु यहाँहरूमा प्रस्तुत गरिरहेका छौँ भनेर। यो ड्रागन फ्रुट हो दर्शकबिन।
अचम्म लाग्दो नाम छ। हामीले ड्रागन भन्ने नाम सुनेका थियौँ, तर ड्रागन फ्रुटको नाम भने सुनेका थिएनौँ, ड्रागन फ्रुटको नाम भने सुनेका थिएनौँ। यस्तै यो फल हो ड्रागन फल, ड्रागन फ्रुटको फल हो यो दर्शकबिन। र आज हामी नवबुद्ध नगरपालिका वडा नम्बर 2 पिपल बोट भन्ने स्थानमा आएका छौँ। पिपल बोटमा जहाँ चाहिँ एकजना दाइले अत्यन्तै नयाँ फल, नयाँ खेतीको चाहिँ सुरुवात गर्नुभएको रहेछ। नेपालमा पहिलोपटक यो खेती भएको पनि हामीले जानकारी पाएका छौँ। र साँच्चीकै यो फलको विशेषता भन्ने हो भने हामीलाई चकित पार्न सक्छ दर्शकबिन। यो फलले क्यान्सर जस्तो रोगलाई 80% क्यान्सरलाई चाहिँ निर्मूल बनाउँछ भन्ने पनि हामीले जानकारी पाएका छौँ। भने कोलेस्ट्रोल अहिले मानिसहरूमा धेरै मात्रामा चाहिँ कोलेस्ट्रोल बढेको अथवा कोलेस्ट्रोल भएका व्यक्तिहरू पनि हुनुहुन्छ। त्यस्ता व्यक्तिहरूलाई त एउटा अचुक औषधि नै रूपमा चाहिँ औषधिको रूपमा नै यो फल चाहिँ बढी अचुक औषधिको रूपमा नै यो फल चाहिँ हुने रहेछ भन्ने पनि हामीले जानकारी पाएका छौँ। भने स्वास्थ्यको हिसाबमा पनि यसमा स्वास्थ्यको हिसाबले पनि अत्यन्तै राम्रो मानिने यो फलको विषयमा आज हामीले एउटा रिपोर्ट तयार पारेका छौँ। र जुन यो देख्न सक्नुहुन्छ हाम्रो पछाडि धेरै यो लगभग 18 रोपनी चाहिँ यो भूभाग, यो क्षेत्रफल ओगटेको यो क्षेत्रमा चाहिँ लगभग 1000 बोटभन्दा बढी चाहिँ यहाँ चाहिँ खेती गरिएको यो ड्रागन फ्रुटको खेती भएको छ दर्शकबिन। पक्कै पनि यो एकदमै राम्रो काम हो र राम्रो काम सँगसँगै यो स्वास्थ्यको लागि पनि अत्यन्तै महत्त्वपूर्ण चिज पनि हो भन्न चाहन्छु। आज हामी यिनै विषयवस्तुसँग रहेर यो विषयमा रहेर धेरै केही जानकारी भने पक्कै हामीले दिने कोसिस गरेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो कस्तो लाग्छ तपाईँको आफ्नो प्रतिक्रिया भने दिन नबिर्सिनुहोला। बाँकी अब यो भिडियो रिपोर्टबाट हेर्नुहोस्। नमस्ते, हजुरको परिचय?
नमस्कार, म भेषमान श्रेष्ठ, सानो किसान। हजुर,
योभन्दा अगाडि एउटा मिडियाकर्मी पनि हुनुहुन्थ्यो दाइ।
म यहाँभन्दा अगाडि मिडियाकर्मी, अब तपाईँले भनिहाल्नुभयो, म एउटा पेसामा चलचित्रकर्मी पनि हो।
चलचित्रकर्मी पनि हुनुहुन्छ। अब मिडियाकर्मी त्यसपछि चलचित्रकर्मी होइन, त्यो लाइन चटक्कै छोडेर बिर्सेर चाहिँ एउटा खेती किसान गर्नुभएको छ। त्यो पनि एकदमै महत्त्वपूर्ण खेती गर्नुभएको छ। नेपालमा पहिलो पहिलो पनि हो सम्भवतः होइन। यो चाहिँ कसरी दाइ यहाँसम्म कसरी आउनुभयो?
म सबभन्दा ठुलो कुरो चाहिँ सबै टेलिभिजन हेर्ने दर्शकहरूलाई नमस्कार मेरो। म किसान भएको पडोसमा संसारमा किसान बिना कोही पनि बाँच्दो रहन्छ, चाहे जोसुकै होस्, नेपालका ठुल्ठुला, नेपालका मात्र नभइकन राष्ट्रपति होस्, प्रधानमन्त्री हुन्, कुनै कलाकार होस्, एभ्रिथिङ जोसुकै भए पनि किसान बिना कोही पनि बाँच्दैन जस्तो होइन, बाँच्दैन नै। किसानले उत्पादन गरेन भने खाना पाइएन, नखाइकन हामीले केही गर्न सकिँदैन, होइन र? त्यस हुनाले यसो सोचेँ, किसान साँच्चीकै ठुलो रहेछ संसारमा। किसान त देउतालाई पनि भगवान्लाई पनि चढाउँछन् किसानले नै उत्पादन गरेर। अनि त्यो भएको कारणले एकचोटि अब पहिला पनि किसानै हो, मेरो घर चाहिँ काभ्रे नाला हो होइन, र अहिले हाल चाहिँ यो नवबुद्ध नगरपालिका वडा नम्बर 2 हो यो, जहाँ तपाईँहरू आउनुभएको छ। यो खेती चाहिँ होइन भनिहाल्नुभयो मिडिया, म चलचित्र सम्बन्धी म विदेश गएको थिएँ, मलेसिया, सिङ्गापुर। त्यहाँ जाँदाखेरि खाइयो, खाइसकेपछि त्यहाँ रबर जस्तो छ, अहिले तपाईँले पाकेको देख्नु भएन, यो रबर जस्तो देखिन्छ पाकेको। ओहो कस्तो राम्रो फल रहेछ, के होला भन्ने कुरो भयो। त्यहाँ साथीहरूले यो त महँगो छ नखाउँ भन्थे, ए किन नखाने भन्ने खायौँ। खाइसकेपछि मेरो दिमागमा आयो कि यो त नेपालमा खेती भएदेखि असाध्यै राम्रो हुन्थ्यो। अनि त्यो भयो भनेदेखि चाहिँ खेती मात्र नभइकन यो फलले धेरै कुराहरू त्यहाँ गर्यो, फाइबर फुड रहेछ र त्यसले गर्दा फाइदा हुन्छ। अनि सोचेँ नेपालमा पनि भए राम्रो हुन्थ्यो होइन, हुन त अनि फेरि महँगो, त्यहाँ पनि महँगै थियो, एउटा डल्लोको नेपाली 150-200 सम्म पर्थ्यो, अनि महँगो पनि थियो। भनेपछि अब 6-7 रिङ्गेट 5 रिङ्गेट एउटा फलको भनेपछि धेरै महँगो थियो। अनि नेपालमा खान सकिँदैन जस्तो पनि लाग्थ्यो होइन, तर पनि नेपालमा फल भइदिए हुन्थ्यो भन्ने सोच भयो। अब त्यसपछि सिङ्गापुर यताउता गइयो, गइसकेपछि फेरि नेपाल फर्केर आइयो। आइसकेपछि अब के गर्ने, पेसा काम के गर्ने, अब सिनेमा चलचित्र जगतमा चाहिँ अलिकति त्यतिखेर त्यो अलि आफूलाई भनौँ न भएन, त्यति राम्रो पाइएन। नपाएपछि अब गर्नु पऱ्यो, पहिला पनि म किसानकै छोरो हो, अब किसानै गर्नु पऱ्यो भनेपछि के गर्ने त, किसान त गर्ने, अब धान मकै गहुँ बाली अहिले लगाइराखेका भन्दा त एक्स्ट्रा गर्नु पऱ्यो भन्ने कुरा गर्दा गर्दै यो ड्रागन फ्रुटको चाहिँ एउटा सहकारी मार्फत चाहिँ काम गरौँ भनेर लेखिराखेको छ होइन। अनि त्यहाँ गएर कुरा गरेँ, उहाँहरूले पनि सहयोग गर्नुभयो र यो खेती गर्नुलाई यहाँसम्म आइयो, खेती गरियो आज
जस्तो सुरुवात जुन हुन त तपाईँले विदेशमा यसलाई चाख्नुभयो, खानुभयो होइन, त्यसपछि तपाईँलाई अचम्म लाग्यो यो कस्तो चिज रहेछ, यो नेपालमा होला नहोला होइन भन्नेमा त्यो पक्कै पनि अनुसन्धान अथवा केही त्यो विषयमा जानकारी त पक्कै ल्याउनु भयो होला होइन। सुरुमा यो लगानी लाउनु पनि सबभन्दा ठुलो कुरा पनि हो कि नयाँ चिजको चाहिँ लागि नेपालमा त्यो खालको बजार व्यवस्थापन छ कि छैन, भोलि त्यो फल लगाइसके पछाडि त्यसको बजार व्यवस्थापन कसले गर्ने होइन, यावत कुराहरू त्यसमा आउँछ नि त, प्रश्न चिन्ह त खडा हुन्छ। सुरुमा लगानी चाहिँ कति लगाउनु भयो अनि कुन समय कति समय लागिसके पछाडि फल दिन युक्त हुँदो रहेछ दाइ, त्यो पनि अलिकति सरसर्ती जानकारी गराइदिनुहोस् न।
यो साँच्चै कुरो भन्नुपर्दा तपाईँले एकदम बदलाएको हेर्नुहोस्। नेपाल अब हामीलाई चाहिँ धान मकै लगाउनु पऱ्यो भने बिग्रेला ओर्ला भन्ने टेन्सन छैन, बिग्रे पनि त्यतिको छैन। तर यो जुन खेती गर्नु पर्दाखेरि यो लगभग 2 2.5को हाराहारीमा छ यो जमिनसहित होइन, ठुलो लगानी गरे हो। हिजो चाहिँ तपाईँको यो फल यहाँ लिएर आएर अब जेटिओहरूले सहकारीले हुन्छ भनेपछि गरियो र एउटा आँटले गरियो। यदि यो नफलेको भए सायद म कुनै रुखमा फल्थेँ होला, कहीँ जान्थ्यो होला, आफू आफ्नो केही न केही हुन्थ्यो होला यदि नफले, यति ठुलो लगानी गरिसकेपछि होइन। तर पनि संसारमा सबभन्दा बढी जुवा खेल्ने भनेको चाहिँ किसानै रहेछन्। अहिले पनि वास्तवमा त्यति राम्रोसँग त फलिसकेको छैन, फल्छ भन्ने अझ पनि उ छ होइन। यो फलको त्यो एउटा पाटो भयो भनेदेखि एउटा जबरजस्ती होइन, जेसुकै होस् भनेर खेती गरेको कारणले गर्दा आज यहाँ तपाईँहरू पनि आइपुग्नुभयो यहाँसम्म, अलि नौलो खेती पनि भएको कारणले गर्दा। अब बजारको कुरा रह्यो, बजार त फल भए पो बजार हुन्छ। अब फल उत्पादन भइसकेपछि अटोमेटिक बजार हुन्छ जस्तो लाग्छ मलाई। हेर्नुहोस् भन्नु, नेपालमा बजार होइन, नेपालले खान नसक्ने कुरो त छैन होइन।
नेपालमा बजार पाउन सक्छ दाइ? छैन, त्यो त
यो त कतै कतै भएको कारणले गर्दा पो महँगो भयो त। अब मैले जस्तै धेरैजनाले यहाँ चाहिँ 20-25 हजार हेक्टर जमिनमा चाहिँ फल लाउने भन्दा 200-300 रुपियाँ केजीमा त नेपालले खान पाउँछन्। आज स्याउ खाना खाएको छैन र, स्याउ 400-500 रुपियाँ केजीतिर पनि खाएको छैन होइन। भन्दा यो फल चाहिँ खाइन्छ, तर यो फल किन खाने प्रश्न खडा त्यहाँनिर हुन्छ। यो फलले के गर्छ, किन हामीले केरा खान नखाने, स्याउ नखाने, सुन्तला नखाने होइन, ड्रागन फ्रुट किन खाने भन्ने कुरा। ड्रागन फ्रुट यस्तो किसिमको फल रहेछ, यो अन्तर्राष्ट्रिय मार्केटिङ पनि राम्रो भारी बोकेको, राम्रो चाहिँ मार्केट भएको चिज रहेछ। तर ड्रागन फ्रुटमा चाहिँ तपाईँले के पाउनुहुन्छ भने अरू फलभन्दा चाहिँ धेरै न्युट्रिसनहरू पाउनुहुन्छ यसमा। यो फाइबर फुड हो, यो फुड खाइसकेपछि तपाईँलाई फाइबर अलि राम्रो पनि हुन्छ। त्यहाँमाथि अब म त डाक्टर होइन, रिसर्च पनि मैले त्यसरी गरेँ होइन, तर सुनेको अनुसारले यसमा 100%, 99% भनौँ कोलेस्ट्रोलको काम गर्छ, जुन हामीसँग भएको बोसोलाई निकाल्ने काम गर्छ, कति राख्ने कति फ्याँक्ने भन्ने कुराहरू यसले गर्छ भन्ने कुरो भयो। अर्को 85% क्यान्सरको लागि यसले काम गर्छ भनेर भनेको छ होइन। अब त्यो त मैले त त्यो क्यान्सरको लागि भनेर रोपेको होइन, खेती गरौँ जेसुकै होस् भन्ने हिसाब किताबले चाहिँ यो खेती गरियो। अब यो तपाईँको यहाँ सरकारले यो खेती राम्रो छ, जस्तो इन्डियामा अहिले धेरै राम्रो पकड बनाएको छन्, नेपालमा पनि दुई चारजना किसानले लगाइसकेका छन् भने यसै गरी सरकारले चाहिँ यही खेतीलाई चाहिँ प्रोत्साहन दिएर मार्केट बाहिर गरिदियो भनेदेखि हेर्नुहोस् देशको लागि धेरै राम्रो काम छ, धेरै राम्रो हुन त युवाहरूलाई धेरै जहाँ फल्छ यो, फेरि माथितिर अलि चिसो ठाउँमा फल्दैन, तातो ठाउँमा फल्छ यो, जहाँ फल्छ त्यहाँ खेती गर्ने एउटा उत्पादन के अरे हुने भएको हुनाले सरकारले चाहिँ यसको यो फललाई बाहिर लैजाने एउटा जमर्को गरिदियो र भने त्यहाँमाथि लैजाने एउटा सिफारिस दियो भनौँ न। जस्तो हामी नेपालमा पनि छन् नि व्यापारीहरू, तिनले अस्ट्रेलिया, सिङ्गापुर, जस्तो तपाईँको युएसए होइन, अहिले भियतनामको फल दुई चारवटा देशमा व्यापक भएछ र थाइल्यान्डको नेपालमा आउँछ भने तिनीहरूको भन्दा लगभग 15-20% भन्दा पनि माथि यो फलमा धेरै कुराहरू माथि छन्, 50% भन्ने हुन्छ अझ। हेर्नुहोस् गुलियोमा त्यतिकै गुलियो छ बाहिरको भन्दा, र न्युट्रिसनको कुरा त मलाई त्यतिको थाहा छैन। अन्तको फल अलिक गुलियो हुन्छ भने यहाँको फल चाहिँ के अरे अन्तको फल चाहिँ अलिक खल्लो हुन्छ भने यहाँको फल चाहिँ गुलियो छ। हेर्नुहोस् यहाँ अस्ति एकजना मित्र आउनुभएको थियो, साथीहरू आउनुभएको थियो।
त्यो चाहिँ जस्तो अन्तको चाहिँ अलिक खल्लो, जस्तो नेपालको हकमा चाहिँ अलिकति गुलियो हुने हो कि खास कसरी त्यो चाहिँ?
खोइ अब यो वातावरणको कुरा पऱ्यो। हामी हेर्नुहोस्, हामी भाग्यमानी यसरी मान्छौँ, हामी नेपाली गर्व गर्छौँ, हामी सगरमाथाको चाहिँ काखमा छौँ होइन, अब बुद्ध जन्मेको देश होइन, त्यति गर्व गर्छौँ। हामी नेपाली यो नेपालको जन्मभूमि हुन त पृथ्वी सारा संसार एउटै हो, तर पनि हामीलाई चाहिँ विशेष तरिकाको धरती रहेछ क्या। यहाँ फलेको फलहरू अन्तभन्दा धेरै राम्रो छ। यो 100% यो चाहिँ जो कोहीले खेती गरे पनि यो लगेर तपाईँले कहाँ भन्नुहुन्छ त्यो टेस्ट गराउनु भयो भने अन्तको भन्दा तपाईँले 30-40% चाहिँ केही कुरा माथि पाउनुहुन्छ।
भनेपछि जाडो मौसम भनौँ न, अलिकति जाडो हुने ठाउँभन्दा गर्मी क्षेत्रमा चाहिँ अलिकति बढी यो फल लाग्ने होइन त?
त्यसैले बढी राम्रो हुन्छ। गर्मी ठाउँमा चाहिँ धेरै राम्रो फल्छ, जाडोमा चाहिँ अलिकति कम, जाडोले यसले जाडो मन पराउँदैन, यसलाई तातै चाहिन्छ। तर फल चाहिँ मेरो विचारमा नेपालमा चाहिँ फलेको फल अरू देशको भन्दा धेरै माथि छ र बजार पनि अरू देशको जुन भियतनामको थाइल्यान्डको गएको छ भने यो कहाँको भन्दा नेपालको, हेर्नुहोस् त्यहाँ पनि एउटा नेपालको चाहिँ यो फलले पनि एउटा इज्जत राख्छ, यो चाहिँ स्योर
भनेपछि त्यसले अलिकति विशेष प्राथमिकता पनि पाउनुभयो।
दिन्छ, एकदम दिन्छ। त्यस हुनाले नेपालीलाई सरकारले गर्न चाहिँ बढाइदियो र यो फलको जिम्मा लिइदिए। यो फल मात्र नभइकन हरेक कुराको किसानले उत्पादन गरेका कुराहरूलाई चाहिँ उनीहरूले गरे भनेदेखि नेपाललाई धेरै राम्रो छ। हेर्नुहोस्, हामी स्वावलम्बी, हामी आफ्नो खुट्टामा हामी आफै टेकेर उ गर्न सक्छौँ, हामी विदेश जानु पर्दैन होइन र। आज कति पर्सेन्ट मान्छेहरू विदेश गएका छन् होइन, तिनलाई चाहिँ यहीँ रोके कति जमिनहरू बाँझो छ होइन, बाँझो जमिनलाई चाहिँ सरकारले ल यसरी गर्ने अनि गरेकालाई प्रोत्साहन दिने भयो भनेदेखि अवश्य पनि हेर्नुहोस् हामी अर्काको भर पर्नु पर्दैन जस्तो लाग्छ है मलाई।
जस्तै दाइको यो जुन हामीले देख्यौँ खेती यहीँ छौँ हामी पनि, आडमा पनि फल फलिरहेछ होइन। जुन यो अलिकति यो रोप्नु भएको डिस्टेन्स पनि अलिकति फरक फरक ठाउँमा अलिकति कति कति मिटरको जस्तो देखिन्छ होइन। यो के हो त, यो कसरी लाउन सकिन्छ यसलाई? फेरि अब मलजलको कुरा पनि रहला होइन, कसरी यसलाई भोलि अब यहाँ फलसम्म लगाउनलाई त के के गर्नुपर्छ त्यो पनि अलिकति बताइदिनुहोस् न।
अब यस्तो छ सर, अब तपाईँले भन्नुभएको कुराहरूलाई यो फल रोप्ने मान्छेहरूलाई, जो खेती गर्न चाहने मान्छेहरूलाई एउटा दुइटा लानलाई त केही फरक परेन। अहिले बजारमा तपाईँ नर्सरीमा छ्यास छ्यासी पाउनुहुन्छ, जुन यो गेडाबाट यो फलबाट निस्केको कालो तिल जस्तो गेडा हुन्छ त्यसको सिड बनाएका हुन्छन्। त्यसले चाहिँ 60% फल्न सक्छ भने 40% नफल्न पनि सक्छ। यो मैले भियतनामको एकजना विशेषज्ञले भने हिसाबले भने हो, तर मलाई पनि थाहा छैन। र 7 वर्ष, 5 देखि 7 वर्षमा मात्र यसले फल दिन्छ यो सिडबाट गऱ्यो भने।
फलबाट गरेको
फलबाट तपाईँ यो फलेको हाँगो छ देखिहाल्नुभयो तपाईँले, यो हाँगाको टुक्राको 4 इन्ची किन्नुहोस्, 4 इन्ची जमिनमा गाड्नु भने यसले जमिनमा चाँडै जरा हाल्छ र योबाट फलेको भने तपाईँ 1 वर्षदेखि 3 वर्षभित्रमा फल अवश्य पाउनुहुन्छ। हेर्नुहोस् त्यसको ग्रोथ मतलब उम्रेको हिसाबले बनेको हिसाब किताबले है, त्यो तरिकाले चाहिँ तपाईँको चाँडो हुन्छ। त्यस हुनाले जति पनि किसानलाई छन् यदि खेती गर्न चाहनुहुन्छ भने चाहिँ म कहीँबाट लानु भन्ने छैन, जहाँबाट लिएर आउनुहोस्, तर फलेको बोटको टुक्राहरू कटिङ टुक्रा लगेर रोप्नुभयो भने उहाँलाई चाँडोभन्दा चाँडो हुन्छ। हेर्नुहोस् किसानले चाँडो उत्पादन गर्न पायो भने उसको पनि लाइफमा केही हुन्छ, चाँडो आउँछ भन्दा बिचको सकेसम्म सिडको बिया चाहिँ उपभोग नगरून् र जति पनि तपाईँको नर्सरीहरू छन् तिनले पनि नढाँटिकन यसरी गर्ने भन्ने एउटा प्रविधि दिएर चाहिँ गराउन्, त्यो पनि राम्रो हुन्छ।
लगानी अलिक चाँडै नै
अब तपाईँको यो अलि बाक्लै हो, यो जुन ठाउँमा बाक्लो छ यो कसरी लगाउने भन्ने कुरा गर्नुभयो होइन। अब यो चाहिँ लाइन बाई लाइन गर्नु भने 7 फिटको दूरीमा लगाउनुहोस् र एउटा लाइनमा अर्को लाइन अर्को ठाउँमा फरक पार्नु भने 10 फिटको दूरीमा लगाउनुहोस् होइन।
एउटा बोटबाट अर्को बोटको दूरी
अर्को बोटको पिलर भनौँ न, एउटा पिलरको उसमा चाहिँ 10 एउटा पिलरमा तपाईँ म्याक्सिमम् धेरै लाउनु भने 3टा मात्र लाउनुहोस्, नत्र दुईवटाले पुग्छ, एउटाले पुग्छ। तर 3टा लाउनु भने एउटा मरेछ भने पनि एउटा दुईवटा त बाँच्यो नि होइन। तर सकेसम्म 2टा र 3टा, त्योभन्दा बढी नलगाउनुहोस्, यो झाँगिन्छ। हेर्नुहोस् देखिहाल्नुभयो तपाईँ देख्नुहुन्छ, एउटा यो 3टा हो, यो मैले गाडेको 3टा हो, 3टामा सही सायद दुईवटा दुईवटा उ भएको होला, तिनटै पनि होला होइन। यो यसरी झाँगिन्छ हेर्नुहोस् है। यो पिलर फेरि तपाईँहरू भन्नुहोला काठको भए हुन्न भन्नुहोला, ठिक छ, तपाईँको काठ 15-20 वर्ष टिक्छ भने काठकै हाल्नुहोस्, तर अन्य फलामको नहाल्नुहोस्,
टिकाउको हिसाबले चाहिँ यो हाल्नुपर्ने अवस्था।
फलामको पोल नबनाउनुहोस्, प्लास्टिकको पोल नहाल्नुहोस्, किनभने यसको जराले समात्छ हेर्नुहोस् होइन, त्यो कारणले हो।
ए
अनि माथि गएर जुन तपाईँले टायर देख्नुभएको छ, टायरको ठाउँमा अर्को कुनै पनि राख्न सकिन्छ, तर टायर चाहिँ धेरै समय टिक्ने भएको हुनाले त्यो राखिन्छ, त्यो राख्दाखेरि राम्रो भयो। यो टायरबाट किन निकालियो भन्नुहुन्छ भने यो अम्ब्रेला, यसले जति पनि हाँगाहरू अम्ब्रेला बनाउँछ, दिन्छ, अनि त्यो कारणले धेरै हाँगा फाट्छ, जति हाँगा फटाउन सक्नुहुन्छ त्यति फाइदा हुन्छ।
यसले आकार पनि दिने।
भनेपछि अब यो सुरुमा लगाइसके पछाडि बिरुवा खोज्नलाई चाहिँ पटक पटक फेरि रोपिरहनु पर्ने रहन्छ, त्यसलाई काटेर फेरि रोप्दा पनि हुने रहेछ।
होइन, यो पनि फेरि यस्तो छ, तपाईँको बिरुवा यो रोपिसकेपछि यसलाई 12 महिनादेखि 18 महिनाभित्रमा यो काट्न मिल्छ। जो छिपिएको चाहिँ फेरि कलिलो चाहिँ कुहिन्छ, छिपिएको हाँगो तपाईँको 18 महिनामा निकाल्न मिल्छ होइन, काटेर तपाईँ काट्न सक्नुहुन्छ र त्यो बिरुवाबाट चाँडोभन्दा चाँडो फल दिन्छ।
यो कतिचोटिसम्म त्यो बिरुवालाई प्रयोग गर्न सकिन्छ, एउटै बिरुवालाई चाहिँ फरक पटक?
यो धेरैचोटि यो एउटै बिरुवालाई त गर्दा सानो टुक्रालाई कतिचोटि गर्ने कुरो भएन कि यसबाट आएको हाँगालाई फेरि काट्दै हाल्दै गर्न सकिन्छ। तर यसलाई सकेसम्म फल्न दिनुहोस्, फल्न दिएर काट्नुभयो भनेदेखि तपाईँलाई विश्वास भयो, फलेको बोटको भयो नि त, अब तपाईँलाई विश्वास भयो, त्यो विश्वासको कारणले गर्दा फलेको बिरुवाको बाट हाँगा काट्नुभयो भने तपाईँलाई 100% मैले पठाउने बिरुवा म 99% चाहिँ तपाईँलाई जिम्मा दिएर पठाउन सक्छु मैले मेरो उसमा चाहिँ, किन बिरुवामा चाहिँ, किनकि म कहाँ फलिसकेको छ होइन। तर लोकेसन हेरेर अब तपाईँ 2000 फिटकोमा गएर रोप्नुभयो भने त मैले भन्न सक्दिनँ होइन, तर मैले भनेको ठाउँमा गर्नुहुन्छ भने तपाईँले सक्नुहुन्छ भने 1 वर्षदेखि 3 वर्षभित्रमा फल्छ र बिरुवा चाहिँ तपाईँको ग्यारेन्टी साथ त्यो गर्न सकिन्छ होइन।
यो झट्ट हेर्दा चाहिँ यो जुन सिउडी काँडा जस्तो देखिँदो रहेछ, आम मानिसले ओहो यो त सिउडी काँडा नै हो, यो कहाँ त्यस्तो हुन्छ र भन्ने खालको पनि कता कता भ्रम पर्न सक्छ होइन।
हजुर हजुर,
कतिपय चाहिँ अब नर्सरीमै बिरुवा लिन जाँदा पनि सिउडी काँडा अथवा त्यो खालको चाहिँ अलिकति झुकाएर दिन पनि सकिन्छ नि त मान्छेलाई। यसो झट्ट हेर्दा कसरी चिनिँदा यही हो भनेर चाहिँ?
यो यस्तो छ हेर्नुहोस्, अब सिउँडी चार पाते हुन्छ, यो ड्रागनको पुच्छर जस्तो छ हेर्नुहोस्, टक्कसित हेर्नुहोस् त, तपाईँले हेर्नुभयो होला ड्रागनको पुच्छर जस्तो ढाड जस्तो छ, त्यसैले यसलाई ड्रागन भन्यो होला। यसको यो पनि ड्रागनकै जस्तो छ हेर्नुहोस् है, यो पनि त्यो भएर ड्रागन भन्यो होला। तर नेपालमा चाहिँ सिउँडीको जातमा पर्छ, यो विश्वमै सिउँडीको जातमा पर्छ। नेपालमा सिउँडी पनि फल्छ होइन, तर म फलेको छ भनेको छन्, मैले चाहिँ खाएको छैन सिउँडी, अरूले खाएको भनेको छन्, सिउँडीको जातमा पर्छ। त्यस हुनाले सिउँडीमा चाहिँ भुवा बढी आउँछ, तर यसमा चाहिँ आएन, यसलाई अब विकसित भएर पनि होला होइन। यो चाहिँ तपाईँको जुन किसिमले ड्रागनको जस्तो भएको कारणले गर्दा ड्रागन फ्रुट भएर भयो। नेपालीमा भन्यो भने यसलाई सिउँडी फल भन्दा केही फरक पर्दैन जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो दाइले कतिपल्ट यो यसलाई बेचबिखन गरिसक्नु भएको छ लगाइसके पछाडि?
यो मैले लिएर भदौ लगभग तपाईँको 2072 साल भूकम्प गएपछि 72 साल त्योमा चाहिँ मैले यो लिएर आएको भदौमा। हेर्नुहोस्, अब जमिन समिन खोज्ने क्रममा म काठमाडौँ बस्ने थिएँ, मेरो अहिले पनि बानेश्वरमा बसाइ छ, ठिकै छ त्यो। मैले चाहिँ 72 सालको भदौमा लगाएको यो सम्पत्ति यहीँ लिएर यो किनेर यहाँ लगाएको हो। र अहिले लगभग 4 वर्ष पुऱ्याएर 5 वर्षमा टेक्यो भनौँ न अब होइन, अब टेक्छ। र 4 वर्षमा पनि कति बिरुवाहरू चाहिँ सिटकै भएको कारणले गर्दाखेरि यहाँ फलेका छैनन्। हेर्नुहोस्, मैले भन्नुपर्दा 25%देखि 30% बिरुवाहरू फलेका छन् यहाँ। 40 धेरै फल्यो भने 40%मा यसपालि फल्छ भन्ने कुरा हो। मेरो यहाँ लगभग 1000वटा पिलरहरू छन् होइन, 3000वटा बिरुवाहरू छन् है। अब त्यसमध्येमा तपाईँको 1000-1200वटा बिरुवामा चाहिँ मेरो अहिले फलेको छ। मलाई विश्वास लाग्छ 60% फल्छ कि भन्ने सोच हो, तर पनि त्यतिको फलेको छैन। अब किसानले अब फलेन भनेर निराश हुनु पनि भएन, अर्को वर्ष फल्छ भन्ने कुरो हो। हाम्रो चाहिँ किसान चाहिँ त्यसरी नै बित्छ जिन्दगी होइन। तर यही किसानलाई सबै मान्छेले जति पनि छन् किसानलाई माया गरिदियो भनेदेखि, किसानले राम्रो उत्पादन गरिदियो भनेदेखि सहरमा बस्नेहरूले राम्रो चिज खान पाउँछन् होइन र हुन्छ।
स्वास्थ्यको लागि पनि निकै लाभदायक रहेछ।
यही मात्र नभइकन हरेक कुराहरूलाई हरेक उत्पादन गर्नलाई राम्रो उत्पादन गरिदियो भनेदेखि बाहिर बस्ने मान्छेहरूले खान पाउँछन्। र अब अर्को कुरो रह्यो तपाईँको मार्केटिङको अघि कुरा गर्नुभएको थियो तपाईँले, तपाईँको घरमा एउटा बाबु बच्चालाई कति राम्रो स्कुलमा हाल्नुहुन्छ हेर्नु त, शिक्षाको लागि शिक्षा त दिनुहुन्छ, तर स्वास्थ्य चाहिँ खोइ त हेर्नु, स्वास्थ्यको नाममा दालमोट पठाउनुहुन्छ, पाउरोटी पठाउनुहुन्छ होइन, बिस्कुट पठाउनुहुन्छ, यस्ता ड्राई फ्रुटहरू चाहिँ तपाईँ टिफिन बक्समा हालेर पठाउनुहुन्छ भने मलाई लाग्छ जतिले सुन्नुभएको छ, हेर्नु भएको छ र उहाँहरूले चाहिँ घरको बुवा मम्मीहरूले चाहिँ आफ्नो बच्चाको टिफिन बक्समा चाहिँ स्याउ होस्, केरा होस् होइन, फुडहरू कुनै पनि फुडहरू राख्नुभयो भने 50% फुड, 50% ड्रागन फ्रुट के अरे ड्राई फ्रुटहरू राख्यो भने बच्चालाई पनि केही हुन्छ। त्यो मध्येमा पनि ड्रागन फ्रुट तपाईँले एउटा बच्चाको लागि ल मान्नुहोस् एउटा फलको 200 रुपियाँ पऱ्यो भने 4 टुक्रा पार्नु 50 रुपियाँ पऱ्यो होइन। त्यो ड्रागन फ्रुट हाल्यो भने उसको मेमोरीदेखि लिएर शरीरको लागि निकै हेर्नुहोस् फाइदा हुन्छ। यो एउटा फलमा 60-65% क्यालोरी हुन्छ। तपाईँले खाने दाल भात तरकारीमा 30-35% क्यालोरी पाउनुहुन्छ होइन, भने यसमा 65% हुन्छ हेर्नुहोस्, बुझ्नुभयो। यो खाँदाखेरि पनि बच्चाहरूको लागि क्वार्टर मात्र खायो भने नि केही कुराहरू चाहिँ फाइदा हुन्छ। त्यसैले जति पनि मान्छेहरूले खानको लागि हामीले खान सिकाउनु पऱ्यो, यो चिज खाँदा यस्तो, यो चिज खाँदा यस्तो भनेर, र त्यही राम्रो चिजलाई खुवाउनु भयो भने सायद स्वास्थ्य पनि भयो, शिक्षा पनि भयो, फाइदा भयो होइन।
दुवैलाई फाइदा भयो। जस्तै अब यो फलकै अब बिक्रीकै कुरा पनि गरौँ, जस्तै मार्केट त छँदैछ होइन, कुन रूपले कसरी बिक्री गरिरहनु भएको छ, कति रुपियाँ प्रति केजी बिक्री हुँदो रहेछ दाइ? नेपालमा बेच्दा छुट्टै रेट होला कि अथवा विदेशमा बेच्दा अलिकति छुट्टै रेट पाउने, के देख्नु भएको छ यसलाई?
अब मैले चाहिँ केसम्म भेटाएको छु भने मैले त बेचेँ 1000-1200 रुपियाँ केजीमा पनि बेचेँ थोरै हुँदाखेरि। अहिले चाहिँ मेरो यहाँबाट 650-700 रुपियाँ केजीमा यहीँबाट उठाएर लिएर गएका छन्, बाहिरको मान्छेहरू आउनुहुन्छ र यसलाई चाहिँ उहाँहरूले चाहिँ 1200 1000-1200मा बेच्नुहुन्छ होइन। अब मलाई चित्त बुझाएर ल्याउनु भएको छ, मैले जति कतिमा बेच्यो भनेर मैले उ गरेको छैन र उहाँले पनि दुई पैसा कमाउने कुरो हो। र अहिले बजारमा चाहिँ 700 रुपियाँ केजीमा, 800 रुपियाँ केजीमा मैले सुनिराखेको छु। मैले चाहिँ यहाँबाट 650 धेरै लाने 650मा लैजानुभन्छ भने 1-2 किलो लाने 700 रुपियाँमा फल मैले दिइराखेको छु। हेर्नुहोस्,
बजारमा चाहिँ कति कति उहाँले
बजारमा त्यही 800, 900, 1000 ठाउँ हेरेर छ होइन, त्यति छ। थाइल्यान्डबाट आयो भने 600, 700 नै होला। अब नेपालको चाहिँ छैन। अब त्यसको कारणले गर्दाखेरि 700, 800 चाहिँ तपाईँको पाइएको छ बजारमा पनि।
नेपालमा पनि यो फलको बारे अलिकति जानकारी दिन सक्यो भने चाहिँ नेपालमा यसको प्रशस्त मात्रामा बजार भेटिन्छ।
2% नेपाललाई त ड्रागन फ्रुट सम्बन्धी थाहा भयो होला, हेर्नुहोस्, मलाई लाग्छ होइन। अब आज गएर चाहिँ तपाईँको 25% मान्छेले, नेपालको 25% मान्छेले थाहा पायो भने नेपालमा तपाईँले लाखौँ लाखौँ केजी बिक्री हुन्छ हेर्नुहोस्। किनभने सायद केही समय पछाडि यसको 200, 300, 400, 500सम्म त आउला। 400 रुपियाँ केजीमा तपाईँले खान पाउनुभयो भने स्याउ खाइराख्नु भएको छ होइन, स्याउ
खसीकै मासु जोड्नुहोस् न त्यहाँ, हिजो खसी मासु महिनामा 4 चोटि खाइन्थ्यो भने एकचोटि खाँदा पनि यो फल त अझै 3 किलो जति आउने भयो, 2-3 किलो जति आउने भयो।
खाए आउने भयो। र त्यहाँमाथि मासुभन्दा धेरै अन्तर छ, अरू फलफुलभन्दा पनि धेरै अन्तर छ होइन। र तपाईँले ओहो ड्रागन फ्रुट चाहिँ यहाँ अनि कति भन्यो, यो एउटा गेडाको 100 भनौँ टपक्क टिपेर लानुहुन्छ तपाईँले, हेर्नुहोस् होइन। त्यस हुनाले म चाहन्छु प्रत्येक नेपालीले 100 रुपियाँ केजीमा ड्रागन फ्रुट खाउन् होइन। त्यो भयो, त्यो कारणले मैले तपाईँलाई जुन बिरुवाको कुरा गरेँ नि, मैले कटिङ बिरुवा, एउटा बिरुवा मैले बेच्दाखेरि मान्छेहरू कति महँगो भन्लान् होइन। यो एउटा फल बेच्दाखेरि एउटा टुक्रामा काँडामा फल्छ भनेदेखि त्यो त मेरो 1 किलो भयो भने अहिले 600 रुपियाँ त आयो नि होइन र। भन्दा मैले 600 1200 ग्रामको सम्मको फल फलाएको छु, हाफै किलो भने 300 रुपियाँ आयो नि त। भन्दा यी मैले 4 इन्ची 6 इन्ची पठाउँदाखेरि त मेरो 8-10 वटा ड्रागन फ्रुट त गयो भन्दा म घाटैमा छु। तर पनि नेपाल अधिराज्यभरि फैलियोस् भनेर मैले 350 300 रुपियाँमा चाहिँ बिरुवाहरू बेचिरहेको छु, दिइरहेको छु र गएर सिकाएको छु, यसरी गर्नुहोस् भनेको छु होइन।
तपाईँ आफैले दिनुभएको
कोही गर्न चाहन्छन् भने गएर उसको खेतीदेखि लिएर यसरी गर्ने, यसरी बनाउने, यसरी पिलर गर्नुहोस्, अझ मेरोभन्दा पनि सस्तो किसिमले खेती गर्नलाई म सिकाउन जान्छु पनि, सिकाउँछु पनि।
मलजल के हालिरहनु पर्ने के यस्तो केही छ भाइ?
होइन, एकचोटि हाले पुग्छ मल, यसलाई धेरै हालिरहनु पर्दैन, एकचोटि हाले पुग्छ। यसले पानी कम मात्रामा, धेरै पानी यसलाई मन पर्दैन, कम पानी भयो भने पनि यो बाँच्छ। यो 90% पानी बोक्छ यसले, हेर्नुहोस्।
सारिसकेपछि त पानी हाल्नुपर्ने
होइन, सारेपछि पानी एकचोटि हाल्यो भने त्यसलाई 15 दिनपछि हाले पुग्छ।
ए भनेपछि 15-20 दिनको ग्यापमा हाल्दा हुन्छ।
हाले हुन्छ। यसलाई पानी धेरै चाहिँदैन, पानी भयो भने यो मर्छ, ज्वरो पनि कुहिन्छ। त्यस हुनाले पानी कम मात्राको हाम्रो यो जुन भेगहरू छ, हाम्रो यहाँको ठाउँहरू छ होइन, पानी नजम्ने ठाउँ जति पनि छ त्यहाँ फल खेती गर्न मिल्छ।
भनेपछि पानी नभएको ठाउँमा अलिक बढी चाहिँ यो हुने रहेछ होइन त?
हुन्छ हुन्छ हुन्छ।
पानी यसलाई त्यति धेरै नचाहिने रहेछ अरू बोट बिरुवा जस्तो होइन त?
हो, धेरै चाहिँदैन। यो एकदम पानी नभएको, यो मरुभूमिमा फल्ने फल हो होइन। अब हाम्रो देशलाई मरुभूमि त नभनौँ।
भनेपछि तराई भूभागमा अलिक बढी हुनसक्छ सम्भावना,
अब तराईमा हुन्छ, तराईमा हुन्छ, तर एउटा शीतलहरको बेलामा होइन, अब चिसोले अलिकति बिगार्छ कि भन्ने कुरा हो होइन।
गर्मी बढी हुन्छ,
त्यसलाई बचाउन सक्नुहुन्छ भने तराई त धेरै राम्रो हो।
गर्मी पनि बढी नै हुन्छ त्यहाँ, पानी नभएको ठाउँमा
गर्मी पनि पानी नजम्नु पर्यो। पानी पनि कम पर्ने। यस यो जुन ठाउँमा तपाईँहरूले खेती गर्दा पानी धेरै पऱ्यो भने यसलाई पानी त्यतिको मन पर्दैन, यसले धेरै माथिबाट आकाशबाट पनि पानी आयो भने यसलाई चाहिँ अलिक केही मात्रामा हाम्रो फलेको फललाई बिगार्छ। हेर्नुहोस्, यो जेठ असार साउन भदौमा फल्ने भएको हुनाले समय पनि त्यही बेला पानी बढी पर्छ। तपाईँहरूले देख्नु भएको छ यो ठाउँ ठाउँ बिग्रिएको यो चिसोको कारणले हो होइन।
कति महिना जति फल्छ त यसले फल लाग्ने दिन्छ यसले निरन्तर?
यसले तपाईँको जेठबाट फल दिन्छ। जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिरसम्म तपाईँले खान पाउनुहुन्छ र फल्न चाहिँ कार्तिकको अन्तिमसम्म फुल यसले छोड्छ,
5-6 महिना भयो फल दिइरहन्छ।
दिन्छ। र यो अर्को कुरो पनि के भने यसलाई रातको रानी भन्छन् फुललाई पनि होइन। भन्ने कुरो चाहिँ एकै रातमा फुल्छ, एकै रातमा बस्छ। र यो फुल तपाईँले दिउँसो हेर्न पाउँछु भन्ने तपाईँले चान्स छैन, यो बेलुका फुल्छ, फुल्छ एकैचोटि बेलुका 6-7 बजेबाट फुल्छ, 12 बजेपछि फक्रन्छ र भोलिपल्ट 7-8 बजे च्याप्पैसित बन्द हुन्छ।
एकैपल्ट मात्रै फल फुल्ने?
हेर्नुहोस्, यो एकैचोटि हो, अर्कोचोटि तपाईँ फुल फक्रेको हेर्न पाउनुहुन्न। र यो फल यो गर्ने ठाउँमा अर्को पनि फाइदा छ। हेर्नुहोस्, अब यो खेती गर्ने बेला चाहिँ के हुन्छ भने तपाईँको 10 फिटको दूरी राख्नु भने बिचमा लसुन रोप्न सक्नुहुन्छ, प्याज रोप्न सक्नुहुन्छ। देख्नु त्यहाँ बेसार रोपिरहेको छु मैले होइन। तपाईँले बिचबिचमा जे पनि गर्न सक्नुहुन्छ। अर्को माउरीको घार,
ए
तपाईँ माउरीहरूले असाध्यै मन पराउँछ, माउरीको घार तपाईँले माउरी राख्न सक्नुहुन्छ। हेर्नुहोस्, फाइदा त्यो पनि छ।
जुन माउरी राख्दा भित्रको रसहरू खाने त्यो
केही फरक पर्दैन, केही फरक पर्दैन। माउरीले त झन् परामर्श गर्छ, परासेचन पनि गर्छ, यता र उता हुन्छ उसले, धेरै फाइदा हुन्छ।
भनेपछि यो खेती गर्दा 2-3 फाइदा लिन सकिने रहेछ।
धेरै फाइदा, धेरै, दुई तिनवटा मात्र होइन। हेर्नुहोस्, तपाईँलाई के के फाइदा भयो खेती गर्दाखेरि। खेतीभित्र तपाईँ अरू चिज पनि लाउन सक्नुहुन्छ हो। खेती ड्रागन फ्रुट त एउटा खेती नै भयो। अब अर्को कुरो माउरी पाल्न सक्नुहुन्छ। छेउछेउमा चाहिँ मतलब 50 घार राख्नुहोस्, 20 घार राख्नुहोस्, 10 घार राख्नुहोस्, 5 घार राख्नुहोस्, माउरी फाइदा भयो। अर्को कुरो के हुन्छ भने तपाईँको फलबाट स्वास्थ्यको लागि त धेरै कुरा भयो। यो 99% क्यान्सर भन्दा पनि तपाईँको कोलेस्ट्रोल,
फलको त अचुकै रहेछ यो, त्यसको त
कोलेस्ट्रोल कामहरू त्यो एकातिर फाइदा छ। भन्दा अर्को कुरो के छ भन्दा सबभन्दा ठुलो कुरो आनन्द छ। हेर्नुहोस्, तपाईँ बारीमा आउनु भएको छ, चट्ट हेर्नु भएको छ होइन। एउटा यसो हेर्दाखेरि हेर्नुहोस् त, वरिपरि केरा झाङ जस्तो पनि देखिने अचम्म खालको खेती पनि छ होइन। अहिलेसम्म नेपालमा यो पहिलो खेती हो। हेर्नुहोस्, योभन्दा अर्को खेती पहिला छैन नेपालमा। यो एउटा आँटले गरेको। मैले अनि तपाईँलाई भने यदि यो नफलेको भए म फल्नु पर्थ्यो होला भन्दा अब हुन त ऋण छ, तिर्नुपर्ने ऋणहरू अझै छन्। अब यो 1-2 वर्ष पछाडि सकिन्छ भन्ने सोच बनाएको छु होइन।
के छ त भनिहाल्नु यत्रो जुन लगानी गर्नुभएको छ लगभग 2.5 को चाहिँ होइन, 2.5 करोड लगानी भनेको सानसानो कुरा होइन त्यो होइन।
होइन होइन
एउटा किसानले त्यति धेरै लगानी गर्नलाई त सोच्नै पर्ने हुन्छ कि हाम्रो यो भूभाग हेरेर विशेष गर्ने त नयाँ खेती पनि भयो यता।
पर्छ। यो भूभाग मात्र होइन, नयाँ खेती हेरेर हो।
के छ अलिकति केही उठाउनु भएको छ अथवा फाइदामा छ के छ?
होइन, पोहोर साल मैले 15-20 लाख रुपियाँ पैसा जम्मा भयो होला, भयो भनौँ। यसपालि पनि त्यस्तै 20-25 लाख जति हुन्छ र 50% लोन तिर्छु भन्ने सोचमा छु म। सायद केही पैसा तिरेँ पनि होइन।
भनेपछि फल्न थालेपछि 1-2 वर्षमा केही राहत दिने रहेछ
अलिकति हँसिलो अनुहार भयो भनौँ न, अलिकति केही कुराहरू चाहिँ सकियो होइन। यसको साथसाथै तपाईँले यहाँ कुखुरा पाल्न सक्नुहुन्छ। हेर्नुहोस्, जुन अहिले कुखुराहरू छोडिदियो भनेदेखि यहाँ भएका फट्याङ्ग्राहरू, झुसिली किराहरूलाई खाइदिन्छ, त्यसले बाली बिगार्ने किराहरू उनीहरूले खान्छन्। अर्को कुखुराबाट पनि भयो होइन। यो खेती गर्दा चाहिँ सबभन्दा कुरो चाहिँ के भने आनन्द नै हुनु, सफा कुरो चाहिँ आनन्द।
राज्यले। अघि भनिहाल्नुभयो राज्यले व्यवस्थाको कुरा भयो, हुन त अब हरेक कुरालाई राज्य जोड्दा अलिकति सबै कुरामा राज्यको के ध्यान जान्छ र भन्ने खालको कुरा नै आउला। तर यो चुनौतीपूर्ण खालको बिजनेस हो, यो चुनौतीपूर्ण खालको चाहिँ एउटा खेती छ होइन। नेपालमा यो खेतीलाई चाहिँ अलिकति विस्तार गर्न सकिने हो भने अघि हजुरले भने जस्तै धेरै युवाहरू वैदेशिक रोजगारबाट चाहिँ जानुबाट बाध्यबाट चाहिँ मुक्त हुने थिए होइन, स्वरोजगार बन्ने थिए भन्ने पनि कुरा गर्नुभएको छ। के छ दाइ, कतिको पाउनुभयो राज्यले दिने साथ सपोर्ट, कस्तो खालको चाहिँ भूमिका रह्यो, यहाँले त्यो विषयमा अलिकति पहल पनि गर्नुभयो भएन, अलिकति त्यो पनि बताइदिनुहोस् न त।
अब एउटा कुरो चाहिँ के भन्नुभयो भने विदेशमा जाने मान्छेहरूलाई ड्रागन फ्रुटकै खेती मात्र होइन, अरू पनि खेती गर्न सकिन्छ। हामीले सोच्नु पऱ्यो र जाँगर लाउनु पऱ्यो, काम गर्नु पऱ्यो। अब काम त गर्ने पैसा खोइ भन्ने प्रश्न खडा हुन्छ होइन। पैसा भएपछि मात्र हुन्छ, पैसा मात्र पनि ठुलो कुरो होइन, पैसा नभइकन पनि हुँदैन हेर्नुहोस् खेती गर्नलाई। अब त्यो विषयलाई चाहिँ जति मान्छेहरू बाहिर जाँदाखेरि केही नभए पनि 1-2 लाख त खर्च गरेर गएका छन् होइन।
त्यो 1-2 लाखले चाहिँ धान मकै गहुँ रोप्दा चाहिँ हिजो जस्तै भयो, तर अलिकति पृथक चिजको रोपेर चाहिँ बजार राज्यले गरिदियो भनेदेखि त्यो 1-2 लाखले पनि यहाँ धेरै लाख जन्मन्छ होइन, बनाउन सकिन्छ। अब अर्को कुरो तपाईँले मलाई राज्यले के दियो भन्ने कुरो थियो। अब नगरपालिकाले केही हेर्छु भन्थ्यो, त्यसले पनि अहिलेसम्म त्यस्तो किसिमको कुनै उ गरेको छैन। यसपालि यो जुन तपाईँ यो 77 सालमा मलाई राज्यले दिएन भन्नु भएन, दिएछ केही कुरा चाहिँ। यसपालि कसैलाई दिनु थियो, अब यो आफ्नै मान्छे भने जस्तो हुँदो रहेछ। हेर्नुहोस्, हाम्रो देश त उही फरियाको नाटो के जोडे जस्तो आफ्ना आफ्ना मात्र उ गरिरहेका छन् होइन। किसानलाई त सही किसानमा त पुगेकै छैन, सही किसानलाई चिनेकै छैन राज्यले, तर त्यो किसानले उत्पादन गरेको चाहिँ उनीहरूले खाइरहेको छ हेर्नुहोस् होइन। तर सही किसानमा चाहिँ राज्य पुगेको छैन, किसान सिंहदरबार पुग्दैन, किसान नगरपालिका पुग्न सक्दैन भन्दा यहाँ आएर किसानले के गरेछ, त्यो किसानलाई के गर्नुपर्छ, यो किसानबाट के के पाइन्छ भन्ने कुरो पाइन्छ कुरो चाहिँ थाहा छ, तर त्यो किसानलाई के गर्नुपर्छ भन्ने चाहिँ थाहा छैन। हेर्नुहोस्, यदि थाहा भएको भएदेखि आज धेरै कति कति खर्ब, हिजो मात्र समाचार सुनेको थिएँ, 2 खर्ब 3 खर्ब कति ब्याङ्कले पैसा दियो, त्यसको उत्पादन चाहिँ भएको छैन भन्दा त्यो पैसा कहाँ गयो त होइन। त्यस हुनाले सही काम गर्ने मान्छेको हातमा पुग्यो भनेदेखि एउटा किसानलाई 2 रोपनीमा मात्र खोर्सानी लगाउन लाउनुहोस् न होइन र, खोर्सानी आज विदेशबाट आउनु पर्दैन होइन। 2 रोपनीमा मात्र भ्यान्टा रोपोस् न उसले, एउटा किसानले मान्नुहोस् त। तर रोप्ने एउटाले गरिरहेछ, अब त्यो नपाउनेले पैसा नपाउनेले चाहिँ एकातिर खेती गरेको छैन, थाहा छैन, तर गर्ने किसान कहाँ अलिकति पैसा भने उसलाई के भन्छ भने आहा मलाई त दियो नि त सरकारले भन्ने हौसला हुन्छ र त्यसले फेरि अर्को केही 2 रोपनीमा रोप्ने जाँगर लाउँछ होइन र।
हौसला मिल्छ,
धानै रोप्ने किन नहोस्, धान रोप्ने किसानलाई मलाई लाग्छ यहाँ 60-65, तर यो यति पर्सेन्ट किसान भएको देशले चाहिँ किनेर खानु परेको छ। जम्मा 2-3 करोड जनसङ्ख्या छ, किनेर खानु परेको छ। आज 2% किसान हुने देशले चाहिँ बेचेर ल्याएको छ, खोइ त हाम्रो के छ त भन्नुहोस् त। त्यस हुनाले राज्यले त्यस्तो किसिमको उत्पादन गर्नु पऱ्यो, बाँझो जमिनलाई जोत्न लाउनु पऱ्यो र त्यो ठाउँमा चाहिँ धानै किन नहोस्। हेर्नुहोस्, धान रोप्ने किसानलाई चाहिँ 10 रोपनी 20 रोपनी धान रोप्ने किसानलाई चाहिँ ल है तँलाई यो साल 2 लाख रुपियाँ आयो भन्यो भने त्यसको छोरो विदेश जाँदैन, ल छोरा अब धान खेती गर्नुपर्छ है भनेर त्यो धान खेतीतिर लाग्छ होइन। जो खेती गर्छ त्यो किसानलाई चाहिँ सरकारै प्रधानमन्त्री नै यहाँ आउनुपर्छ भन्ने छैन, मन्त्री नै यहाँ आउनुपर्छ भन्ने छैन। वडाको अध्यक्ष छ, वडाको सदस्य छ, कुन चाहिँ किसानले कति काम गर्छ, कुन किसान कस्तो छ, कसले कति भैँसी पालेको छ, ती वडाका सदस्य उनीहरूलाई थाहा छ, सदस्यलाई थाहा छ, अध्यक्षलाई थाहा छ, चाहिँ मन्त्रीलाई थाहा नहोला को को किसानले के गरेको छ भन्ने कुरो, तर तिनलाई त थाहा छ नि।
पहिचान गरेर चाहिँ ती व्यक्तिहरूलाई चाहिँ
तिनले सही किसानलाई चाहिँ बोलाएर त यसो गरिस् भनेर भनिदियो भने असाध्यै राम्रो हुन्छ जस्तो लाग्छ हेर्नुहोस् होइन। अनि वडाका अध्यक्षले पनि ओहो तपाईँले राम्रो गर्नुभएको छ ल है, तपाईँलाई यो साल यस्तो छ अझ राम्रो गर्नुहोस् भन्ने हुन्थ्यो, गर्दै हुन्थ्यो।
अझ पुरस्कारको जस्तो व्यवस्था गरिदिनु पाए त अझै कति बढ्थ्यो होला।
अनि अर्को सहकारी भन्छौँ नि, हाम्रो नेपालमा सहकारी भनेको चाहिँ के जस्तो लाग्छ भने पैसा किन्ने पैसा बेच्ने हो। अब यहाँ धेरै कुरा गरेर त हुन्छ, सहकारी चाहिँ पैसा किन्ने र बेच्ने मात्र छ। सहकारीको भूमिका के भन्ने कुरो सहकारीको अब भनौँ त फेरि मन्त्रीज्यूहरूलाई भने भन्दाखेरि हामीलाई यसले पेलो भने जस्तो होला, त्यो मलाई यसो भने जस्तो होला। त्यस हुनाले त्यसो होइन कि किसानले उत्पादन गरेको चिजलाई चाहिँ सहकारीले बजारसम्म पुऱ्याइदिनु पऱ्यो कि होइन, त्यो काम गर्नु पऱ्यो। सहकारीले चाहिँ नत्र किन त को किसानले कसो गर्यो भने त सहकारी त्यो यत्र हेर्नुहोस् त च्याउ उम्रे जस्तो छन् सहकारी, यत्रो ऊ छ, तर कसैले पनि केही गरेको छैन। अनि यी कुराहरूलाई चाहिँ अब हामी जनताले पनि त्यसलाई हेरिदिनु पऱ्यो, जनताले पनि माया गर्नु पऱ्यो किसानलाई, त्यो भयो भने राम्रो हुन्छ। र अब अनुदानका कुराहरू जस्तो यसपालि मैले 2-4 पैसा पाएँ होइन, दिएँ मलाई, अर्को ठाउँमा खेती गर्ने भन्ने भएपछि अब नेपालमा पहिलो खेती गर्नलाई चाहिँ ड्रागन फ्रुट खेती गर्नलाई चाहिँ केही कुरो भएन। अब अरू अरूलाई दिने कुरा यस्तै यस्तै कुरा उठ्यो होलान् र बोलाएर र अहिले चाहिँ यति रोपनीमा खेती गर्नुपर्ने र अहिले नयाँ खेती गर्नको लागि मलाई चाहिँ उहाँहरूले केही पैसा दिनुभएको छ, 8-10 लाख दिएका छन्।
त्यसले थप हौसला चाहिँ मिलाएको छ।
त्यसले पनि मलाई के खुसी गरेको छ भने पैसा त दिए है, अलिकति भए नि दिए, मेरो केही कुराहरू मैले फेरि बढाएँ, थपेँ, फेरि त्यो उहाँहरूले दिनुभएको पैसाले मैले थपेँ। यसलाई चाहिँ उहाँहरूले उ गर्नुभएको छैन। र अर्को खेती त्यही ड्रागन फ्रुटकै खेती चाहिँ मैले यतापट्टि रोपेको छु अहिले, फेरि यसपालि थपेको छु। उहाँहरूले चाहिँ त्यसलाई चाहिँ पैसा केही दिनुभयो, त्यसको लागि चाहिँ धन्यवाद छ सरकारलाई पनि।
भनेपछि राज्यले पनि यहाँलाई अलिकति केही मूल्याङ्कन गरे जस्तो
यसपालि चाहिँ मन्त्रालयबाट चाहिँ प्रदेश सरकारले चाहिँ केही कुराहरू दियो। अब मलाई चाहिँ भन्थे चितवनमा पनि दिएको थियो अरे, उता कता कता पनि दिए भन्ने कुरो भयो। खोइ मलाई त पाएको छैन, मैले त्यस्तै गरेँ, तर मैले राज्यले दिन्छ भनेर गरेको त होइन। तर
राज्यले पनि त्यस्तो खालको मूल्याङ्कन गर्ने भने आम किसान गर्ने अथवा खेती गर्न मन बनाउनेलाई चाहिँ अझै हौसला मिल्छ होइन?
म जस्तो किसान अरू कति छन् तिनलाई पनि राज्यले चाहिँ यो लिन चाहिँ गाह्रो छ, हेर्नु सजिलो चाहिँ रहन्छ होइन। किसानले चाहिँ दुनियाँ कुरा भरेर दुनियाँ कुरा उ गरेर किसानले अनुदान पाउँछ भने त मलाई लाग्छ 100मा 99% नै छैन। तर कति कुराहरू मिलाएर कति कुरा उ गरेर चाहिँ जान सक्ने किसान पनि छैनन् हेर्नुहोस्, त्यो किसिमको पनि छैन। तर राज्यले चाहिँ यसले काम गरेको हो, यसरी देखिन्छ, यस्तो यस्तो छ भनेर चाहिँ राज्यका व्यक्ति निकायहरू चाहिँ के अरे कर्मचारीहरू चाहिँ त्यहाँ पुगेर चाहिँ ल है तपाईँलाई यो है, अनि वडाका हाम्रा जनप्रतिनिधिहरूले त्यो किसिमको वातावरण बनायो भने अवश्य पनि हेर्नुहोस् कुनै पनि मान्छे विदेश जानु पर्दैन, मलाई लाग्छ त्यस्तो होइन। र हौसला खुसी पनि हुन्छन् किसानलाई चाहिँ, चाहे थोरै मात्रा पनि किन नहोस्।
पक्कै पनि तपाईँले यत्रो एउटा लगानी गर्नुभएको छ होइन, एउटा नयाँ खेती पनि हो नेपालको लागि, हजुरले सुरुवात पनि गर्नुभयो। र अन्तिममा छौँ दाइ, धेरै आम दर्शक श्रोताले हेरिरहनु भएको छ, यो सबै कुरा बुझिसकेपछि कतिले चाहिँ होइन यो खेती गर्नुपर्छ कि क्या हो, अरू खेतीमा भन्दा अलिकति मेहनत कम अथवा लगानी केही कसरी गर्ने होला, कुन कति थोरै लगानी छ हामीसँग, त्यो गर्न सकिन्छ सकिन्न होला, बिउ कहाँ पाइएला होइन, अब भन्ने ठाउँमा बिउ नपाइएला, राम्रो पर्ने हो या नपर्ने हो भन्ने पनि जिज्ञासा रहन सक्छ। अन्तिममा दाइले यो अब जति पनि खेती गर्न चाहने व्यक्तिहरू अथवा ड्रागन फ्रुट नै मात्रै किन नहोस् होइन, अथवा ड्रागन फ्रुट नै खेती गर्न चाहने व्यक्तिहरूले चाहिँ कुन रूपले अगाडि बढ्दा अथवा कसरी लगानी गर्दा, कति लगानी गर्दा खेती गर्न सकिएला दाइ?
अब भाइलाई यो जुन खेती गर्ने कुराहरू जो चाहन्छन्, मैले गर्ने सहयोग त म गरिहाल्छु। अब बिरुवा आज सबैजना फेरि हाम्रो बानी कस्तो छ भने नेपालीको बानी एउटाले खेती गरेपछि सबैजना फेरि त्यही खेती गर्नु भन्ने हुन्छ। तर ड्रागन फ्रुट नभइकन अरू पनि खेती गर्दा राम्रो हुन्छ। यदि ड्रागनै फ्रुटै खेती गर्ने भने यसको पहिलो फेज चाहिँ गाह्रो छ। हेर्नुहोस् यो पोल देख्नु भएको छ, यसलाई दुनियाँ कुरा गर्नुपर्छ। जब यसले फल दिन्छ त्यसपछि त्यति ठुलो यसमा गाह्रो छैन। 15-20 वर्ष आनन्दले तपाईँले फलमा हेरचाह गर्ने, टिप्ने, खाने, लैजाने गर्न सक्नुहुन्छ, सजिलो छ। अब बिरुवाको कुरामा जुन भन्नुभयो तपाईँले, अब अहिले त यसपालि त त्यतिको बिरुवा अब सिडबाट हो नि त बजारभरि छ। कटिङ बिरुवा चाहिँ तपाईँले भने धेरै ठुलो उसमा होइन, 200-400 बोट चाहिँ म पनि 15-20 हजार बोट चाहिँ म उपलब्ध गराउन सक्छु होइन। अब त्योभन्दा माथि त सक्दिनँ मैले। 15-20 हजार मैले काटेर भए पनि, किन बरु मैले फलको आश नगरिकन पनि सबै ठाउँमा फैलोस् भन्ने हिसाबले म दिन सक्छु। मसँग अरू कुरो म सिकाउन सक्छु गएर उहाँको खेतीमा हेर्ने, खेतीमा गएर गरिदिने, यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर उ गर्न सक्छु मैले। मेरो समयलाई उनीहरूले ध्यान दिएर गर्नुभयो भने मैले गएर सिकाउन सक्छु। अर्को तपाईँले अघि राज्यको कुरा गर्नुभएको थियो, अब भूकम्पले घर कति लडे हेर्नुहोस्, राज्यले 3 लाख दिँदा पनि आज कति घरहरू उनीहरूले आफ्नो ऋण गरेर पनि घर बनाए होइन र? सारा नेपाली त ऋणमा छन् नि त होइन। भन्दा आज कति मान्छेहरूले चाहिँ राज्यले 3 लाख दिन्छु भन्दाखेरि त गर्दा रहेछ नि त मान्छेले। हो के खेती गर्ने मान्छेलाई पनि ल तँलाई यति दिन्छु भने आज सारा चाहिँ यो 60-65% किसान होइन, 90% किसान बन्छन् र उब्जनी चाहिँ बाहिर लैजानु पऱ्यो कि। नेपालमा उत्पादन गरेको चिजहरू बाहिर गयो भने अनि देशलाई पनि के राहत त हुन्छ होला, मलाई लाग्छ त्यस्तो। आज एउटा समाचार हेरेको थिएँ, सुनेको थिएँ, उहाँ के अरे सिन्धुपाल्चोकको चौतारा नगरपालिकाले सारा कुरा किसानदेखि लिएर के गर्ने कसो गर्ने हामी आधी पैसा दिन्छु भनेर भन्नु। आजसम्म मलाई थाहा थिएन, आज एउटा नगरपालिकाले त्यति राम्रो कुरो गरे हेर्नुहोस्। भन्दा प्रत्येक नगरपालिका प्रत्येक गाउँपालिकाले चाहिँ किसानको लागि राम्रोसँग हेऱ्यो भनेदेखि हेर्नुहोस्, तपाईँ हामीले किनेर खानु पर्दैन। किन्ने भनेको सायद नुन पनि किन्नु पर्दैन, यहाँ छ नुनको खानी पनि छन्, तर नुन पनि किन्नु पर्दैन। हाम्रो चिन्नु सक्नु पऱ्यो, हाम्रो देश भ्रष्टाचारीबाट रोकिनु पऱ्यो। उयो पैसा जति बाहिर पठाउने अनि बाहिरका चिज भित्र लिएर गर्ने, हेर्नुहोस् त्यस्तो छ। अर्को कुरो के भन्छ फेरि कर्मचारीलाई भने भने जस्तो होला हेर्नुहोस् होइन। हाम्रो देशमा चाहिँ कर्मचारी भनेको हाम्रो एउटा एकदम अभिन्न चाहिँ ऊ हुन्। उनीहरूले चाह्यो भने हाम्रो देश हेर्नुहोस् यो एक वर्षमा आकाश छुवाउँछ कर्मचारीले चाह्यो भने। हेर्नुहोस् कर्मचारी कति कर्मचारी सचिवहरू यही इत्यादि कर्मचारीहरू विदेश पुगेका छन्, विदेशमा हरेक चिज खाएका छन्, खाइन्न खान्छन्। हेर्नुहोस् त्यहाँ खाइसकेपछि यो चिज के हो भनेर उनीहरूले खोजेर चाहिँ मेरो देशमा हुन्छ कि हुँदैन भनी शुद्ध रिसर्च गर्दै मात्र पनि सायद राम्रो हुन्थ्यो होला।
होइन। फेरि अन्यथा कर्मचारी सरहरूले पनि नसोधिदिनु होला फेरि यसो भन्यो भनेर
यस्ता नयाँ चिजहरूको खोज गर्नु पर्यो जुन आफ्नो देशलाई अलिकति माथि विकास गर्नलाई जुन सेवा टेवा पुगोस् भन्ने कुरा।
गर्नु पर्यो, गर्न दिनु पर्यो, फेरि काम गर्न दिनु पर्यो। हेर्नुहोस् यहाँ त काम गर्न खोजेर आयो भने नि काम गर्न नदिने सिलसिला बन्छ। हेर्नुहोस् तैँले यसो गर्छ यो त कहाँ हुन्छ र भन्ने बिगार्ने मात्र हुन्छ। अब हेर्नुहोस् त्यस्तै कुरामा हो भने त यहाँ मेरो जुन बिरुवा रोपे यही ठाउँमा यो त सिउँडी ल्याएर रोपेछ, फलाना ठाउँको मान्छे बौलाएछ भनी भने मलाई हेर्नुहोस् होइन। कतिले त फल्दै फल्दैन यहाँ पनि भने, त्यतिखेर त निराश पनि भएको थिएँ। र एउटा सहकारीको जुन सर हुनुहुन्थ्यो उहाँले त आइज मेरो फार्ममा हेरौँ भनेर उहाँले देखाउनुहुन्थ्यो, उहाँले ऊर्जा दिनुहुन्थ्यो मलाई होइन। अहिलेसम्म पनि एउटा भेषमानजी ठिक छ, राम्रो छ, गर्नुहोस्, टेन्सन नलिनुहोस्, पैसाको भने बिस्तारै गरौँला भन्नुहुन्छ अहिले पनि। त्यस हुनाले त्यस्तो किसिमको चाहिँ वातावरण गर्नु पऱ्यो अभिभावकले। र यहाँ हेर्नुहोस् यो बिरुवा ओखलेर यसो ओखलेर झुन्याएर हेर्थ्यो यहाँ मान्छेले पागल भनेर। बारीमा सिउनी रोप्नु भने त एउटा अचम्मको कुरो थियो नि त हेर्नुहोस्। त्यस हुनाले यहाँ पर एउटा मान्छेले आएर तिन चारवटा बोटको त झमझम ओखल्ने हेर्ने के फल्दो रहेछ भन्दो रहेछ, हेर्दो रहेछ।
चुनौती नै चुनौती थियो तपाईँलाई,
हेर्नुहोस् एउटा बुढाले चाहिँ हट यो त अर्कै चिज हो, क्यान्सरको औषधि हो, एभ्रिथिङ भनेर ए हो र छोडेर गएको छ भन्दा त्यति छन्। मान्छेले पनि यो के होला भनेर सोध्ने चाहिँ होइन, उल्टो ओखलेर फ्याँक्ने काम गर्छन्। त्यसो भए यस्तो किसिमको हाम्रो ऊ छ होइन, त्यो छ।
प्रचलन पनि त्यो खालको भएर। हुन्छ त, ठिकै छ, तपाईँले धेरै राम्रो काम पनि गर्नुभएको छ। साँच्चीकै यो फल अत्यन्तै हामीले पनि देख्दाखेरि अचम्मित पनि भयौँ, किनकि यो कस्तो खालको फल होला, हेर्दाखेरि सिउँडी काँडा जस्तो छ, अलिकति यो फलको महत्त्व अर्कै छ भन्ने पनि कुरा भयो। र त्यसमाथि पनि यसले विभिन्न रोगहरूको त यो अचुक दबाई नै काम पनि गर्छ भन्नुभयो, जस्तै क्यान्सर भन्नुभयो, कोलेस्ट्रोल भन्नुभयो होइन, यावत त्यस्ता विभिन्न स्वास्थ्यको लागि त झन् अझै एकदमै राम्रो लाभदायक नै हामीले चाहिँ सुन्यौँ, यहाँले भन्नु पनि भयो। अत्यन्तै राम्रो काम पनि गर्नुभएको छ। र अब विशेष गरी अन्तिममा जहाँ जाँदै दाइलाई मनमा लागेका केही छ?
यस्तो हेर्नुहोस्, अब तपाईँले भन्नु यो 3-4 प्रकारको फल हुन्छ। यो व्हाइटमा छ, अर्को पहेँलोमा छ, एउटा रातोमा छ, प्याजीमा छ। अब जति पनि फलले दिने न्युट्रिसन चाहिँ त्यति नै हो, सिर्फ कलर मात्र फरक छ। अनि मान्छे ए रातो सेतो उयो खाँदाखेरिको फरक पनि होइन, कलर यो चाहिँ व्हाइटमा छ, यो भित्र व्हाइट हुन्छ, बाहिर चाहिँ रेड हुन्छ भोलि पर्सि पाकेपछि, अर्को रेड हुन्छ, भित्र रेडै हुन्छ होइन।
ए यो चाहिँ सेतो भयो, यो व्हाइट भयो,
त्यस्तो किसिमको चार थरीको छ। तर जे गरे पनि व्यावसायिक तरिकाले खेती गर्ने भनेदेखि व्हाइट नै ठिक छ, रेडभन्दा गर्ने ठिक छ, मान्छेहरूलाई धेरै राम्रो पनि हुन्छ, धेरै फल्छ पनि होइन।
व्यावसायिक रूपमा चाहिँ व्हाइट
अर्को कुरो व्यवसाय गर्ने मान्छे जुन किसिमले तपाईँले जाँदा जाँदैको कुरो गर्नुभयो, म चाहिँ के भन्छु भने सरकारले देशले पनि किसानलाई माया गरिदियोस् र हामी सारा जनताहरूले खाने मान्छेहरूले पनि किसानलाई माया गरिदिउन् र विदेश जाने दाजुभाइहरूले पनि यदि खेती गर्न चाहनुहुन्छ, खेती गर्ने सोच छ कोही कसैलाई छ भने म ऐन पनि भने मैले उहाँहरूको घर आँगनमा गएर खेतमा गएर यसरी गर्नुहोस् यसरी गर्नुहोस् भनेर जुन मैले जानेको शिक्षा, म यसको बारेमा विज्ञ होइन, हेर्नुहोस् यसको बारेमा दिन सक्छु मैले, यी मेरोमा यस्तो भयो उसकोमा तपाईँको यस्तो हुन्छ भनेर मैले सिकाउन सक्छु।
जानेको शिक्षा दिन तयार
र हामीले चाहिँ गर्नुपर्ने काम कर्तव्य चाहिँ भुल्नु भएन कि हामीले खेती गर्दाखेरि कस्तो किसिमको खेती गर्ने, भइरहेको खेती गर्ने कि अब नयाँ खेती गर्ने कि त्यो चाहिँ सोचेर गरौँ, बुझेर गरौँ होइन, स्वार्थसित चाहिँ ऊ नगरौँ। जुन किसिमले फाइदा हुन्छ त्यो किसिमलाई चाहिँ सरकारले पनि त्यसलाई अलिकति उत्साह दियोस्, प्रोत्साहन गरोस्। र अर्को कुरो के भने हामीलाई काम गर्नलाई धेरै जस्तो खेती गर्दाखेरि यो फुड मात्र होइन, जुनैसुकै खेती होस् तर राम्रो तरिकाले विषादी मुक्त होस् र अर्ग्यानिक हुन त अर्ग्यानिक नबन्न सक्ला, तर युरिया मल, देशी मल भनौँ न, यस्तो यस्तो चिजलाई चाहिँ कुनै पनि खेतीमा उपयोग नगर्दा राम्रो हुन्छ। हामी आफैले घरमा मल बनाउन सक्छौँ, तर सिक्नु पर्यो, बुझ्नु पर्यो। अब प्रत्येक किसानले चाहिँ राम्रो उत्पादन गरिदिउन् र खाने मान्छे उपभोक्ताले पनि माया गरिदिउन् भन्ने मलाई त्यस्तो हुन्छ।
हुन्छ, विशेष समयको लागि विशेष जानकारी पनि दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै छुट्टिन्छौँ है त।
हस् त, नमस्कार।
Thank you.
तपाईँको टेलिभिजनलाई र समस्त दर्शकहरूलाई मेरो म सानो किसानकोबाट नमस्कार।
हुन्छ, thank you.